यहाँ साथीभाइ यहाँ शिवरात्रिमा गाँजा खान गएर चाहिँ नि कतातिर हो, आफू चाहिँ यतितिर रुमतिर बसेर यसो मोबाइल खेलायो होइन, यतातिर गीत सुनिरहेको छु। मसँगै छ गाँजा त। साह्रै पार्यो क्या र। ठोकौँ मादल। शिवरात्रि बेलामा भेट भएको बेलामा, शिवरात्रि बेलामा भेट भएको बेलामा। कस्तो टाउको दुख्यो यार। ओहो, हिजो रातिको गाँजाले ल्याङ गराएछ नि। ओहो, भरे शरीर दुख्यो, टाउको दुख्यो, अब भात त खानु पर्ला। ओहो, ग्यास पो सकिएको रहेछ। एक्कासी सकिएछ यो ग्यास पनि है। फेरि अब लगेर यो भर्नुपर्छ फेरि। अब यो ग्यासलाई त भर्नु पर्ने होला।
एकछिन पर्खनुहोस्। अबदेखि हामीले घर घरमा ग्यास सिलिन्डर भर्ने व्यवस्था गरेका छौँ।
ओ हो र सर, यो त केपी शर्माको भन्दा पनि खतरा योजना रहेछ नि है।
एकदम एकदम ठुलो योजना हो।
यो त केपी शर्माको भन्दा पनि खतरा योजना रहेछ नि है।
एकदम सही कुरा गर्नुभयो।
केपी शर्माले उहाँ घर घरमा पाइपलाइन बिछ्याउँछु भनेर केही गर्नु भएन। अब तपाईँले चाहिँ राम्रो योजना लिनुभएको रहेछ सर। ल ग्यास कसरी भर्ने भन्नुहोस् त, अब घर घरमै आइहाल्नु भयो।
ए जे गरे नि जसो गरे नि।